यहाँ हेर्नुहोस् त के रहेछ। 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ। 1 नम्बर हेर्नुहोस् त, 여기에 이름이 쓰세요। हामीले अब्जेक्ट प्लस इगाको बारेमा पढेका छौँ नि है। के हुँदाखेरि त यो हुनको लागि एउटा पोइन्ट के हुनुपर्छ, अब्जेक्ट पछि ओबिजे अब्जेक्ट पछि यदि 형용사 आएमा, फेरि अर्को इत्ता अप्ता र आनिदा आएमा, अनि अर्को तेस्रो फेरि के छ त, उइमुन्सा आएमा हो। अनि अर्को आइभीमा चाहिँ के छ त भन्दा यदि प्राकृतिक नाउन छ भने यी चारवटा अवस्थामा, यो चारवटा अवस्थामा मात्र अब्जेक्ट प्लस इगा गर्न पाइन्छ। होइन भने के गर्नुपर्छ, अब्जेक्ट पछाडि रुल उल, अब्जेक्टसँग रुल उल लगाएर हामीले वाक्य बनाउनु पर्छ भनेर पढेका छौँ। अब हेर्नुहोस् यो चारवटा टर्म, यो सुसेयो भनेको सिधा बढाएको अर्थात्। अब फेरि हामी हेरौँ यहाँ के रहेछ, छिहारो ओल्ला खासेयो, छिहारो ओल्ला खासेयो भनेपछि के छ, अन्डरग्राउन्डतिर चढेर जानुहोस्। अन्डरग्राउन्डमा चढेर गइन्छ कि अन्डरग्राउन्डमा झरेर गइन्छ त, निर्या खासे हुन्छ भनेपछि यो पनि त भएन। अब अर्को छ योगी ए फाबुल थुसेयो, योगी ए फाबुल थुसेयो मिल्छ। हामीले के भनेका छौँ, यदि छाङ्सोसँग ए लगाउने हो भने के हुनुपर्छ, इदोङ थोङ्सा हुनुपर्छ कि त्यसको क्रियापद लगत्तै आउने क्रियापद, कि त्यसमा चाहिँ इत्ता अप्ता हुनुपर्छ, कि साल्दा हुनुपर्छ, कि सादा हुनुपर्छ भनेका छौँ। यहाँ कुनै छ त? त्यो त छैन। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। के हुने भयो त, थोङसेङी थ्याक्यो थान्यो, भाइ चाहिँ युनिभर्सिटीमा पढ्छ अर्थात् युनिभर्सिटीमा जाने गर्छ, त्यहाँ अध्ययन गर्छ या काम गर्छ भन्ने छ, मिल्छ। यो चाहिँ मिल्ने रहेछ। जहाँ हामी छाजु प्राय हामी गएको गई जाने आउने गर्छौँ भने त्यसलाई के भन्छ, थानिदाको प्रयोग गरिन्छ। 그래서 이것은 맞는 답이 4번입니다। 4सम्म चाहिँ के छ अरे त, थाउम खुरिमुल फोगो दिएको चित्र हेर्नुहोस् र मान्नुन थाना मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। सबभन्दा पहिला यो के हो भनेर थाहा पाउनु पर्यो। यहाँ एउटा छागाम्गीवाला छ, एउटा खनबेयवाला छ नि है। खनबेय र छागाम्गी यो दुईटा मध्ये यो के हो? के हो यो? छागाम्गी हो। छागाम्गी भनेको के हो त? ड्रिलिङ मसिन हो, ड्रिलिङ मेसिन हो। हामीले थोरुल चोदा भनेर पढाएको छ नि है। ढुङ्गाहरूलाई के गर्छ यसले? फुटाउँछ भनेर पढाएको छ, अथवा फाउरुल तुरयो पनि भनेको छ होइन। अब हेर्नुहोस् के रहेछ त, यो के हो भन्दा हामीले छागाम्गी हो भन्ने कुरा त पत्ता लगाइसक्यो। लगाइसकेपछि अब कन्भेयरको त हामीले खोज्नु भएन हो। अब छागाम्गीले गर्छ के भन्ने कुरा थाहा पाउनु पर्यो हामीले। ल हेर्नुहोस्, यो छागाम्गी हो रे, फाउरुल तुरयो हो, के गर्छ? चट्टानहरूलाई प्वाल पार्छ वा फुटाउँछ, ड्रिलिङ गर्छ भनेको छ हो। मिल्यो? मिल्दो रहेछ। अनि यो चाहिँ छागाम्गी हो रे, ख्वाङसगुल उनबाने हो, खनिजहरूलाई ओसार पसार गर्छ रे। यो ओसार पसार गर्ने गाडी हो त, अथवा सार्ने गाडी हो त? होइन नि त। भनेपछि यो त मिलेन हो। अब खनबेय फाउरुल तुरयो, कन्भेयरले फाउरुल तुल्दा त गर्दैन, गर्छ त? त्यो त गर्दैन। फाउरुल तुल्दा गर्ने त चाहिँ केले हो त? छागाम्गीले हो। अनि खनबेयरले ख्वाङसगुल उनबाने गर्न चाहिँ त्यही गर्छ, ख्वाङसगुल उन्मान गर्छ केले? खनबेयरले। तर यो खनबेय होइन, यो चाहिँ के होइन? खनबेय होइन। भनेपछि यो पनि मिल्यो त? यो त मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बरको रहेछ। 3 नम्बरमा हेर्नुहोस् त के रहेछ।
यहाँ के छ? यसको मतलब यहाँ यसरी काटेको छ, नो साउन्ड भनेको छ है, नो साउन्ड। यसको मतलब चाहिँ नल्ता छ रे, फराकिलो छ रे। यो फराकिलो छ भन्न खोजेको हो त? त्यो त होइन। अर्को छोयोङहादा, शान्त छ रे, शान्त छ, छ नि त। नो साउन्ड भनेको मतलब शान्त होइन त? हो नि। भनेपछि यो त मिल्ने रहेछ। खोङसाजाङ यो निर्माण स्थल हो रे, हो त? त्यो त होइन। अनि यो के को थादा छ रे, एकदम सफा छ रे, सफा छ त? यो सफा छ कि छैन भन्ने कुरा यहाँ प्रश्न रहेन। यो के हो? यो चित्रलाई हेर्नु पर्यो, यसलाई हेर्नु पर्यो, यो साइनलाई हामीले। यसको मतलब सफा हो कि होइन भनेर भन्न खोजेको हो त यसले? होइन। के भन्न खोजेको? शान्त छ, नो साउन्ड, साउन्डलेस छ भन्न खोजेको नि है। भनेपछि मिल्ने जवाफ कतिमा रहेछ? 2 नम्बरमा रहेछ। अब हामी यी फ्योजिन बुसुन तुसिमनिक्का भनेको छ, यो फ्योजीको अर्थ के हो भनेको छ है। फोहो, सरी, 1 नम्बरमा होहुप्की फोहोगु रे। होहुप्की, होहुप्की भने के? श्वास प्रश्वास। श्वास प्रश्वासको फोहोगु भने के? सुरक्षा गर्ने सामग्री हो। यो श्वास प्रश्वासलाई सुरक्षा राख्ने सामग्री हो, हो नि त। यी सबैतिरबाट यहाँबाट चाहिँ हावा जाँदा नि फिल्टर भएर जाने हो, त्यो हामीले त्यही भनेर पढायो होइन। भनेपछि यो मिल्ने कतिमा रहेछ? 1मा। खुइमाखी हो रे, यो काने ठेरी हो रे, हो त? त्यो त हुँदै होइन। अनि फोआनग्यङ चस्मा हो रे, सुरक्षित चस्मा हो रे, हो त? त्यो पनि त होइन। अनि फोल्तुम्यङ फोआन्दे, फोल्तुम्यङ फोआन्दे भने चाहिँ के फेरि यो हो? के गर्ने? लाइटहरूबाट आँखालाई के गर्ने? जोगाउने। आन्दे भनेको पट्टी, आन्दे भने के? पट्टी। चस्मा होइन कि पट्टी नै, बुझिन्छ? भनिसकेपछि यो पनि त होइन। भनेपछि हो चाहिँ के रहेछ त? 1 नम्बरको रहेछ। अब फेरि 5 नम्बरमा हेर्नुहोस् के रहेछ। थाउम थानवा ख्वानगे इनुन गसुन भोसिमनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। मिछिगुपे, मिछिगु भनेको भुक्तानी नभएको ज्यालाको थेहे बारेमा छेबुल इम्गुमुल फोजुङ, भुक्तानी नभएको ज्यालाको ग्यारेन्टी गरिदिन्छ भनेको छ। हेर्नुहोस् है, अब त्यो केले गर्छ? खङ्गाङ पोम स्वास्थ्य बिमा, स्वास्थ्य बिमाले के गर्छ त? उइरियो फी हेथेक हो नि त, हो। हस्पिटल शुल्कलाई फेङ्गोन फीलाई के गरिदिन्छ? यसले चाहिँ बेहोर्ने काम गरिदिन्छ। दोस्रो छ सान्जे फोम, सान्जे बोम भन्नाले उद्योगभित्र हुने दुर्घटनाको ग्यारेन्टी, उद्योगभित्र हुने दुर्घटना वा रोग व्याधिद्वारा भएको क्षतिलाई के गरिदिने त? बेहोर दिने। अर्को के छ? फियोङ पोम, यो भनेको स्वदेश फिर्ता हुने बेलामा प्लेन टिकट खर्च बापतको रकमलाई बेहोरी दिने बिमा हो। अर्को के छ? इम्गुम छेबुल फोम, तलब भुक्तानी नभएकोमा ग्यारेन्टी गरिदिने बिमा। अब माथि के भनेको छ? मिची गुपे थेहे भुक्तानी नभयो ज्यालाको बारेमा छेबुल इम्गुम फोजङ भुक्तानी नभएको रकमलाई के गरिदिन्छ? ग्यारेन्टी गरिदिन्छ भने चाहिँ केसँग सम्बन्धित रहेछ त? इम्गुम छेबुल फोजुङ फोहमसँग सम्बन्धित रहेछ। अब फेरि अर्को हेर्नुहोस् है, थाउम चुङ मिछुल छिन फुबुनी मान्नुन गसुन बोहसिमनिका दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा के हो भनेको छ। हेर्नुहोस् त के रहेछ। अमनी केस खेइ खुरुल उन्जनहागो खेसिमनिदा, आमाले केक ड्राइभिङ गरिराख्नु भएको छ। मिल्छ त? मिल्ने कुरै भएन। छनन इतागा थोसगवानेस खोङ्बुहेसयो, मैले एकैछिनपछि थोसगानमा, थोसगवानमा अर्थात् चाहिँ पुस्तकालयमा खोङ्बुहेस अध्ययन गरेँ। एकछिनपछि, एकछिनपछि इतागा अनि थोसोगानमा गएर अध्ययन गरेँ, मिल्छ? काहीँ मिल्ने कुरा भयो त? यो त भएन। के हुन्छ त? अमनी केस मासिनुन छन्यगुल छुन्बी हेसिमनिदा। अमनी केस मासिनुन छन्यगुल छुन्बी हेसिमनिदा, हेसिमनिदा हुन्छ? कहिले हेसिमनिदा पढाएको छ भने हुँदैन, यो पनि हासिमनिदा हुन्छ। अर्थात् यसलाई के गर्नु पर्यो? मिलेन। अनि अमनी केस ओनुल आचिमे आमाले आज बिहान इल्चिक इरनासुम्निदा उठ्नुभयो। इरनासुम्निदा, आमा चाहिँ आज बिहानै उठ्नुभयो, सबेरै उठ्नुभयो भन्ने हुन्छ। मान्नुन थापी साबन इम्निदा। अब फेरि के रहेछ यहाँ हेर्नुहोस् त, यी 다음 안내문에 대한 설명으로 맞는 것을 무엇입니까 भनेको छ। दिएको 안내문को बारेमा व्याख्यासँग मिल्ने कुरा के हो भनेको छ। 도시 철도 모든 역에는, 도시 सहरको रेलवेको सबै स्टेसनमा चाहिँ 휴지통 없는, पेपरको भाँडो नभएको, पेपर ट्रे नभएको, 깨끗한 सफा खालको 화장실을 टोयलेटलाई 운영하고 있습니다. सञ्चालन गरिँदै आएको छ। 화장지는 변기에 넣습니다. टोयलेट पेपर चाहिँ 변기에 हो, 변기 भनेको कम्बोर्डमा राखिएको छ। अनि 변기에 물을 내릴 때는, 변기에 물을 कम्बोर्डको पानीलाई झार्ने बेलामा चाहिँ 5초 이상 눌러주세요. 5 सेकेन्डभन्दा बढी थिच्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, 화장지는 휴지통에 넣습니다. 화장지लाई चाहिँ टोयलेट पेपरलाई चाहिँ 휴지통मा राखिन्छ अरे भनेको छ। 휴지통 नभएको सफा खालको टोयलेटको व्यवस्था गरिन्छ भनेको छ। भनेपछि यो मिल्यो त? यो त मिलेन। अर्को 물티슈는 변기에 넣습니다. Wet tissue चाहिँ भिजेको टिस्यु पेपर चाहिँ 변기에 कम्बोर्डमा राखिएको छ अरे, छ त? त्यो पनि त छैन। 모든 역에 휴지통이 있습니다. सबै स्टेसनमा 휴지통 पेपर राख्ने भाँडो छ भनेको छ, छ त? त्यो पनि छैन। 변기 밸브를 कम्बोर्डको भल्भलाई चाहिँ 5초 이상 5 सेकेन्डभन्दा बढी 눌러야 합니다. प्रेस गर्नुपर्छ, थिच्नुपर्छ भनेको छ। हो, यी 5초 이상 눌러주세요 भनेको छ। भनेपछि के भयो त? 이건 맞는 답입니다. 4번입니다. 4 नम्बरको हो। नम्बरलाई हेर्नुहोस् के रहेछ। 다음 단어와 비슷한 말은 무엇입니까? दिएको शब्दसँग समानार्थी कुरा चाहिँ के हो भनेको छ। 깔끔하다 भनेको छ। 깔끔하다, 깔끔하다 भने के? फोहोरी हुनु, सफा हुनु, सफा हुनु है। अब यसको चाहिँ के चाहियो हामीलाई? के चाहियो? 비슷한 말 चाहियो। 우울하다 भने के हुनु? निराश हुनु। के हुनु? निराश हुनु। सफा हुनु भनेको निराश हुनु हो? होइन। अनि अर्को छ 깨끗하다। 깔끔하다 भनेको 깨끗하다 हो? हो, 비슷한। अनि 포근하다 आरामदायी हुनु, आरामदायी हुनु हो। अनि सफा हुनु भनेको आरामदायी हुनु भन्ने हो त? त्यो पनि त होइन। अनि 재미있다 भनेको रमाइलो हुनु, सफा हुनु भनेको रमाइलो हुनु हो त? त्यो पनि त होइन नि त। भनेपछि मिल्ने चाहिँ के रहेछ त? 깔끔하다को 깨끗하다 रहेछ। के रहेछ? 깨끗하다 रहेछ। 10 नम्बरको हेर्नुहोस् फेरि, 직장인들의 भनेको कार्यस्थलका कर्मचारीहरूको 현재 직장 생활 만족도에 वर्तमान कार्यस्थलको जीवनमा 만족도 सन्तुष्टिको बारेमा व्याख्यासँग मिल्ने कुरा छान भनेको छ। व्याख्यासँग यहाँ एउटा व्याख्या छ यो, यससँग के गरेर त मिल्ने कुरा छान भनेर भनेको छ। अब के छ यहाँ हेरौँ हामी, के रहेछ। 아주 만족 रे, एकदमै धेरै सन्तुष्टि, पूर्ण सन्तुष्टि भनेको यो चाहिँ। अनि 만족하는 편 सन्तुष्ट भए जस्तो, ठिक ठिकै सन्तुष्टि हो, ठिक ठिकै सन्तुष्टि। 보통이다 सन्तुष्टि पनि होइन असन्तुष्टि पनि होइन, यस्तै हो भन्ने खालको हो, सामान्य खालको। अनि 불만족 असन्तुष्टि, 아주 불만족 एकदमै धेरै असन्तुष्टि हो, देखाएको छ हेर्नुहोस्। सबै 보통이다 यस्तै हो चल्ने कम्पनी भन्ने खालको मान्छेहरू चाहिँ झन्डै 35%ले नजिकै रहेछन्, सबैभन्दा धेरै रहेछन्। सन्तुष्टि पनि छैन असन्तुष्टि पनि छैन, पैसा कमाउन आएको हो, यस्तै हो, जस्तो भयो नि सही दिने हो भन्ने खालका रहेछन् है, ठिकै छ भन्दै हिँड्ने खालका रहेछन् तिनीहरू चाहिँ। अनि एकदमै धेरै असन्तुष्ट हुनेहरू चाहिँ 3% रहेछन् र एकदमै धेरै सन्तुष्टि हुने 3%। अनि ठिकै सन्तुष्ट भएकाहरू चाहिँ लगभग 12-13% जति रहेछन्। अनि 불만족 असन्तुष्ट हुनेहरू चाहिँ झन्डै 20%को नजिकै रहेछन् र एकदमै धेरै असन्तुष्टहरू चाहिँ कति रहेछन् त? 7%, 6% जति रहेछन्।
अब यसलाई हामीले हेर्दाखेरि तल हेर्नु पर्यो। के छ हेर्नुहोस् त, यी 직장 생활에 아주 만족하는 직장인들이 कार्यस्थलको जीवनयापनमा एकदमै धेरै के भएको त? 만족하는 सन्तुष्ट भएका 직장인들이 가장 많습니다। एकदमै धेरै सन्तुष्ट भएका मान्छेहरू सबैभन्दा धेरै छन् रे छन्? सबैभन्दा के छन्? कम छन्। भनेपछि यो मिल्यो त? त मिलेन। अर्को हेर्नुहोस् है। 직장 생활에 만족하는 직장인들보다 कार्यस्थलको जीवनयापनमा सन्तुष्ट हुने कार्यस्थलका कर्मचारी भन्दा 불만족하는 직장인들이 더 많습니다। अझै धेरै छन् रे छन्? छन् नि त। यहाँ यत्रो धेरै, यसैले चाहिँ यो त्यो दुईटा जोड्दा नि यही बढी हुन्छ। यहाँ त यो त अझ के भइहाल्यो, होइन? असन्तुष्टिहरू धेरै छन्, यो त मिल्दो रहेछ। अर्को हेर्नुहोस्, 직장 생활에 아주 불만족하는 직장인들이 가장 적습니다। एकदमै असन्तुष्ट भएका मान्छेहरू चाहिँ सबैभन्दा कम छन् रे छन् त? त्यो पनि त छैनन्, त्यो त दोस्रो कम छन्, होइन? अनि अर्को 직장 생활 만족도가 보통이라고 응답한 직장인들이 전체 반이 넘습니다। हो, कार्यस्थलको जीवनयापनमा एकदमै धेरै असन्तुष्ट हुने जवाफ दिने, सरी, 만족도가 보통이라고 सामान्य खालकै छ भनेर जवाफ दिने जवाफकर्ताहरू चाहिँ अथवा कार्यस्थलका कर्मचारीहरू चाहिँ आधीभन्दा धेरै छन् रे छन् त? 35% भनेको आधीभन्दा धेरै हो त, 50% भन्दा धेरै हुनुपर्थ्यो। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? कुन चाहिँ रहेछ? 2 नम्बरको रहेछ। अब 11 नम्बरलाई हेर्नुहोस् के रहेछ। 11 नम्बर चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। हेर्नुहोस् के रहेछ। 포장했습니다 भनेको के गरे? प्याकिङ गरे कि कम्प्याक्सन गरे हो? कम्प्याक्सनलाई पनि 포장 भन्छ नि, पढाएको छ नि, होइन? 포장 작업 भन्नु भने के त? कि प्याकिङ गर्ने काम कि जमिनलाई किचेर बलियो बनाउने काम, दुईटा पढायो होइन हामीले? अब फेरि हेर्नुहोस्, 환급했습니다। 환급하다 भने के हुनु? फिर्ता गर्नु हो। अनि 환불했습니다 भने के गरे? 환불하다 भनेको फेरि सामान लगेर पैसा फिर्ता लिए हो। अनि अरू के छ त? अनि 교환했습니다 भनेको चाहिँ सटाइ गर्ने। अब यो 환급 र यहाँ 환불 छ नि, 환급받다 अथवा 환급하다 भनेको के त? 환급하다 भनेको चाहिँ आफ्नो गएको रकमहरू फिर्ता पाउने कुरा हो के, बुझ्नुभयो? गएको रकमहरू, हामीले तिरेका रकमहरू, शुल्कहरू, करहरू हुन्छन् नि त, तिनीहरू चाहिँ हामीले फिर्ता पाउने कुरा हो, कम्पनीले फिर्ता गर्ने कुरा हो, हो, बुझ्नु? त्यसलाई चाहिँ 환급 भन्छ, बुझ्नुभयो नि? त्यो कुरा नै याद गर्नुपर्ने हुन्छ। अब यहाँ के रहेछ हेर्नुहोस् है। 새 운동화를 샀는데 नयाँ 운동화 किनेको थिएँ। 집에 와서 신어보니 घरमा आएर लगाई हेर्दा त 좀 작았네요 अथवा 작았습니다। अलि सानो भएछ। 그래서 가게에 다시 가서 त्यसैले पसलमा फेरि गएर 운동화를 더 큰 사이즈로 स्पोर्ट्स जुत्तालाई चाहिँ अलि ठुलो साइजमा के गरे त? 교환했습니다। किन? उसले ठुलो साइजमा साटेर ल्यायो, पैसा फिर्ता लियो त? लिएन नि त। यदि पैसा फिर्ता ल्यायो भए के हुन्थ्यो? 환불하다 हुन्थ्यो है, बुझ्नुहुन्छ? ल, अब फेरि हामीसँग हेर्नुहोस् यहाँ के छ। 설치한 후 जडान गरिसकेपछि, स्थापना गरिसकेपछि हो, अनि 설치하지만 स्थापना गरे तापनि, जडान गरे तापनि हो, 분류한 후 वर्गीकरण गरिसकेपछि अनि 분류하지만 वर्गीकरण गरे तापनि। माथि हेर्नुहोस् त, 사과의 크기가 다양하기 때문에 स्याउको साइजहरू चाहिँ विभिन्न खालको भएकोले, विभिन्न खालको भएको कारणले 사과를 크기별로 स्याउलाई चाहिँ साइज अनुसार डट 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 상품의 사이즈가 적힌 상자에 넣어 포장합니다। बुझ्नुहुन्छ? के गरेपछि, के गरेर हो? के त? स्याउको आकार चाहिँ विभिन्न भएको कारणले 사과를 स्याउलाई चाहिँ 크기별로 साइज अनुसार 분류한 후 के गरेर 분류한 हान्हु वर्गीकरण गरिसकेपछि 상품의 सामानको साइजुगा साइज छकिन लेखिएको, सामान कति साइज हो भनेर लेखिएको साङजाए बाकसमा नफोजाङ हामीदा राखेर के गरिन्छ त? प्याकिङ गरिन्छ। बुझिन्छ? सजिलो छ नि है। यस्तै खालको आइरहेछ अरे प्रश्न चाहिँ, कुरा बुझ्यो? ल अब अर्को खाउल भनेको के? खाउल शरद, अनि ख्यौल भनेको हिउँद, यरुम भनेको ग्रीष्म वा गर्मी अर्थात् रेनी, फोम भनेको स्प्रिङ वा बसन्त। अब माथि हेर्नुहोस् त, 한국에서 가장 더운 계절은 कोरियामा चाहिँ सबैभन्दा गर्मी ऋतु चाहिँ डडडड입니다। प्रष्टै छैन त, के इम्निदा? 여름입니다। गर्मी हो। इते यो बेलामा सारामदुरुन मानिसहरू चाहिँ 더위를 피하기 위해서 गर्मीबाट बच्नको लागि, गर्मीलाई छल्नको लागि 해수욕장이나 सामुद्रिक तट वा खेकोकुरो नोल्ल खाम्निदा, खेकोकतिर अर्थात् कतातिर त? भ्यालीतिर। खेकोक भने चाहिँ कस्तो भ्याली फेरि? घाँसे भ्याली, घाँसे मैदान भएको भ्याली भने के हो, त्यतातिर के गर्छन् त? नोल्ल खाम्निदा घुम्न जाने गर्दछन्। बुझिन्छ? ल 35वटा जति प्रश्न चाहिँ यस्तो आउँछ अरे कि ट्याक्क भेट्ने, बाँकी 5वटा प्रश्न चाहिँ कता कता यता कि उता कता आइदिन्छ अरे। धेरैको गुनासो त्यस्तै छ। म्यानुफ्याक्चर चाहिँ 2टादेखि 3टा प्रश्न त्यस्तो आएको थियो अरे, एग्रिकल्चरमा चाहिँ अलिक बढी आयो अरे त्यस्तो प्रश्न भन्ने भयो। तर तिमीहरू धेरै पढिसकेका छौ, म्यानुफ्याक्चरलाई जितिदिन्छौ भन्ने मात्रै भयो, भन्ने मात्रै भयो है। 40 लिएर आउँछ भनेर पठायो, म्यासेजै गर्दैन। यसले चाहिँ ल्याउँदा 40 भनौँ, म्यासेजै आउँदैन। यसो बुझ्यो भनेन सर मात्रै आउँछ। कतिवटा मिलेर भन्न, उसको मिल्ने साथीहरू सोध्छ, भनेन सर भन्छ, प्रश्न गाह्रो आएर सर मात्रै भन्छ। चिज त्यस्तो छ। खैर केही छैन, तर तिमीहरूले चाहिँ त्यसो गर्दैनौ है। तिमीहरूले कम्तीमा विनिताले जति गर्छौ है, कम्तीमा विनिताले जति गर्छौ, म्यासेजसम्म भयो नि गर्छौ। ल यहाँ हेर्नु है, अब यहाँ के छ हेर्नुहोस्, खारे सारी फेमियन, यो भने के? खारे चक्कुले के गर्यो त? मासु काट्यो भने मन्द हो के रहेछ त? सुरुमा सोधोक यागुरो के रहेछ? सोधोक यागद्वारा कीटाणुरहित बनाउने औषधिद्वारा साङ छ फुबुए चोट लागेको भागमा फुइए भनेर पनि आउँछ, फुइए हो, के गरेको त? चोट लागेको भागलाई सोधोक हेचुको के गर्ने? कीटाणुरहित बनाइदिने, ड्रेसिङ गरिदिने र साङछरुल नातके हेचुनुन यङ्गोरुल चोटलाई कम गराउने हो, ठिक गराउने। नात्ता भने के हो? ठिक हुनु हो नि त है। ठिक गराउने यङ्गोरुल केलाई? मलमलाई चाहिँ ड ड ड ड ड ड ड हुन्छ। अब के त? नलम्यान रे, नल्दा भने के? झुन्ड्याउनु, झुन्ड्यायो भने हुन्छ अरे हो त। अनि नुरुमियन, नुरुमियन के गर्नु? थिच्नु, प्रेस गर्नु, प्रेस गर्यो भने हुन्छ अरे, हुन्छ त। अनि छिम्यन भनेको बजाउनु, ठोक्नु, हिर्काउनु जस्ता कुराहरू भन्यो भने हामीले त्यो भन्यो भने हुन्छ अरे, हुन्छ त? त्यो पनि हुँदैन। अनि फारुम्यान दल्यो भने हुन्छ त? हुन्छ। भने के हुन्छ त? दल्यो भने हुन्छ भन्ने भयो। एन्सर कति रहेछ त? 4 नम्बर रहेछ। थोछाकाको सुम्निदा पुगिरहेको छ। अनि थोछाकाको सिम्निदा पुग्छ, अनि अर्थात् पुग्छ होला। अनि अर्को के छ त? 묵고 있습니다, बाँधिरहेको छ र 묵을 것입니다। ए 묵다 रहेछ, 묵다 बास बसिरहेको छ, 묵다 अनि 묵을 것입니다, बास बस्छ होला, बास बस्छ होला। अब चिज चाहिँ के रहेछ हेर्नुहोस् त। 우리 팀은 이번 주에 हाम्रो टिम चाहिँ यो हप्तामा 출장을 갑니다। 출장 जान्छ, बिजनेस ट्रिप जान्छ, बिजनेस भ्रमणमा जान्छ। 출장 중 3일은 बिजनेस भ्रमण मध्येको, व्यावसायिक भ्रमण मध्येको 3 दिन चाहिँ 부산에서 बुसानमा dot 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 숙소는 김태리가 이미 예약을 해두었습니다। 숙소 चाहिँ आवास चाहिँ खिमथेरीले पहिले नै 예약 गरिसक्नु भएको छ, बुकिङ गरिसक्नु भएको छ। भनेपछि के हुने भयो त? 묵을 것입니다। बस्छौँ हामी, के छ बस्नेछौँ। अनि आवास चाहिँ किमथेरीले के गरेको छ त? पहिले नै बुकिङ गरिसक्नु भएको छ। बुझिन्छ? ल त्यसो भने तल्लो हेर्नुहोस् है। 보내려고 하는데요, पठाउने विचार गरेको छु। 보내려고 가는데요, पठाउने विचारले जानेछु। अनि के छ अर्को? 지내려고 하는데요, बिताउने विचार गरेको छु र 지내려고 가는데요, विचार्ने विचार के अरे बिताउने विचारले जान्छु भन्ने हुन्छ। के रहेछ हेर्नुहोस् त। 베트남으로 소포를 dot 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 호치민까지 얼마나 걸릴지 궁금합니다। भेटनाममा चाहिँ पार्सल dot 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 अनि होचिमिनसम्म कति 걸릴지 걸리다 भनेपछि यहाँ के हुनु पर्यो? समय लाग्ने कुरा भयो नि है। अनि के 걸리다 भनेपछि कि समय कि रोग भनेको छ नि हामीले हैन। होचिमिनकाजी 얼마나 걸릴지, होचिमिनसम्म चाहिँ कति लाग्छ भन्ने 궁금합니다। उत्सुकता बढेको छ, अर्थात् के छ त्यसको बारेमा जान्ने चाहना बढेको छ। के हुने भयो? 보내려고 하는데요, 하는데 अर्थात् 하는데요, पठाउने विचार गरेको छु। होचिमिनकाजी कति लाग्छ भन्ने कुराले अलिक के बढेको छ, मलाई चाहिँ त्यो बारेमा बुझ्न मन लागेको छ, चासो बढेको छ भन्छ उसले है। सजिलो छ। हामी 17 नम्बरमा आइसक्यौँ। 설명에 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको व्याख्यासँग मिल्ने शब्दावली छान। यसको बारेमा चाहिँ नि यहाँबाट अस्मिता 빨리 해।
छागपयोङ काममा प्रयोग हुने खुकुरी औजारको 하나로 철사나 철선을 구부리거나 자르는 데 사용합니다. काममा प्रयोग हुने औजारको रूपमा एउटा चाहिँ छल्सा भनेको तार वा केबल तारलाई चाहिँ बङ्ग्याउने वा काट्ने बेला चाहिँ प्रयोग गरिन्छ। थेफे भनेको रन्दा, निफ भनेको क्लिपर, प्लायर भनेको प्लायर, फेन्सी भनेको फेन्सी।
बस, एन्सर चाहिँ कुन हुने भयो? ल बस बस। के रहेछ र त? छाको थेफे भनेको छ। थेफे भने के? रन्दा। रन्दाले के गर्छ त? के गर्छ? 온목의 표면을 फल्याकहरूको सतहलाई 매끄럽게 만들 때 चिल्लो बनाउने बेलामा 사용하는 प्रयोग गरिने 기구 अर्थात् के हो त? 수공구। बुझ्नुहुन्छ? अनि अर्को निफ। निफ भने के? यो 천선이나 철사를 자를 때, 끊을 때 हो, बुझिन्छ? अनि 플라이어 भने के त? 천선을 패거나 के गर्ने बेलामा त? 구부릴 때। अनि फेन्सीले चाहिँ के गर्छ त? यसले चाहिँ 천선을 구부리거나 철단할 때 भनेर पढाएको छ नि हामीले है। भनेपछि के रहेछ हेर्नुहोस् त, 작업용 공구의 하나로 काममा प्रयोग हुने औजारहरू मध्येको कुनै एउटा जसले 철사나 천선을 구부리거나 철사 वा 천선लाई बङ्ग्याउने वा 절단하는데 काट्ने बेलामा 사용한다 प्रयोग गरिन्छ। 그것은 펜치입니다. 그 다음에 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ। यो 18 नम्बरको चाहिँ नि 여기서
결혼식이 시작되면 विवाह सुरु भयो भने 먼저 신랑이 दुलहाको 입장을 합니다. प्रवेश गरिन्छ। 그리고 त्यसपछि 신부가 신부의 아버지와 함께 दुलही चाहिँ दुलहीको बुवासँगै 입장을 하고 प्रवेश गरेर 두 사람은 함께 दुईजनाले सँगै 주례를 듣습니다. मन्त्रलाई सुनिन्छ। 주례가 끝나면 주례 मन्त्र सक्यो भने 결혼 서약을 하고 विवाहको विधि गरेर 신랑 신부가 함께 퇴장을 합니다. दुलहा र दुलही चाहिँ सँगै 퇴장을 합니다. प्रवेश
बाहिरिन्छन्।
एक 결혼식의 장소 विवाहको स्थान, दुई 결혼식 순서 विवाहको क्रम, तिन 결혼식의 의미 विवाहको अर्थ, 결혼식의 이유 विवाहको कारण, दुई।
앉으십시오. 결혼식의 장소 विवाह पार्टीको विवाह समारोहको गरेको स्थान रे है। दोस्रो के छ? 결혼식 순서 विवाह पार्टीको क्रम, एक पछि अर्को के के गर्छन् विवाह समारोहमा भन्ने बारेमा। विवाह समारोह के रहेछ? क्रम रहेछ। तेस्रो 결혼식의 의미 विवाह समारोहको विवाह उत्सवको के रहेछ त? अर्थ। अनि 결혼의 이유 विवाहको कारण। अब हेर्नुहोस् के रहेछ। 결혼식이 시작되면 विवाह समारोह सुरु भयो भने 먼저 सुरुमा 신랑이 입장을 합니다. दुलाहाको प्रवेश हुन्छ। नेपालमा पनि त्यही होइन, सबैभन्दा पहिला दुलाहा आउँछ, छाता ओढेर आउँछ होइन, आइसके पछाडि अरू हुने हो नि त। के हुने हो सबभन्दा पहिला? दुलाहाको प्रवेश हुन्छ। 그리고 अनि 신부가 अनि दुलहीले 신부의 아버지와 दुलाहाको बुबासँगै, अनि नेपालमा चाहिँ बुबासँगै होइन, उसलाई भाइले या आफन्तले निकालेर लिएर आउँछन् है। सँगै 함께 सँगै 입장을 하고 प्रवेश गर्छन्, आउँछन्, आमखोरा बोकेर आउँछन्। आमखोरा होइन के अरे त्यो करुवा बोकेर, अनि करुवाले घुम्ने काम हुन्छ नेपालमा, त्यहाँ चाहिँ पर्दैन, त्यहाँ चाहिँ करुवाले घुम्दैनन् है। 하고 두 사람은 함께, 두 사람은 함께 भन्नाले दुलहा र दुलही दुवैजनाले सँगै 수례를 듣습니다. सुरे ब्राह्मणको अथवा त्यहाँको पण्डितको मन्त्र सुन्छन्। अब पण्डितले भन्छ यसो यसो, अब त्यहाँ भन्छ उसको भाषामा भन्छ, पण्डितको भाषामा भन्छन् है, त्यो सुन्ने गर्छन्। सुरेगा 끝나면 अनि त्यो ब्राह्मणको मन्त्र अथवा त्यहाँको पण्डितको मन्त्र सकियो भने 결혼 서약을 하고 विवाहको बाचा गर्छन् हो। सयाक भनेको विवाहको बाचा गर्छन् उनीहरूले है। भनेको नेपालमा पनि के गर्छन् त? बाचा गर्छन् नि त। बाचा कसरी गर्छन्? दुलही अगाडि अगाडि लागेर पछाडिको त्यसको चाहिँ फेरो समातेर जब दुलहा हिँड्छ, तेरो जिन्दगानी अब झुन्डियो भन्ने गरी त्यही पछाडि पुच्छर समातेर हिँडिसकेपछि तेरो जिन्दगी यत्तिकै हो, यसरी तल घसार्दै लैजाने हो भनेर त्यहाँनिर बाचा गरायो त्यो चाहिँ है। त्यसरी के हुन्छ त? सयागुल हागो विवाहको बाचा गराइन्छ र 신랑 신부가 함께 퇴장을 합니다. अनि त्यस पछाडि दुलहा र दुलही दुवैजना त्यहाँबाट के गर्छन् त? बाहिरिन्छन् हो। भनेपछि यो सबै के भनेको एक पछि अर्को गर्ने क्रमको बारेमा भने होइन त। भनेपछि के भयो त? 결혼식의 순서 विवाहको समारोहको विवाह उत्सवमा गरिने क्रमहरू हुन् नि त। बुझिन्छ? बुझिन्छ? बुझिन्छ भने अब फेरि हामी 19 र 20 मा छौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। के रहेछ हेर्नुहोस् त। यी खेसानमुल सानुन, खेसानमुल सान भनेको यो नाउन हो, यो कुनै एउटा कम्पनीको नाउन हो, यो नाम हो। खेसानमुलसानले चाहिँ 활기찬 직장 분위기를 만들기 위해, 활기찬 भने कस्तो? स्वस्थ, स्वस्थ खालको हो। स्फूर्तिजनक भनेको, 활기찬 भनेको कस्तो रहेछ त? स्फूर्तिजनक, स्फूर्तिजनक कार्यस्थलको वातावरणलाई बनाउनको लागि, 위해서, बनाउनको लागि 직원들 대상으로 कर्मचारीहरूलाई लक्षित गरेर, कर्मचारीहरूलाई लक्षित गरेर 다양한 विभिन्न खालका 행사를 कार्यक्रमहरूलाई 마련하고 있습니다. तयारी गरिराखेको छ। 마련하고 있습니다. तयारी गरिराखेको छ। 생일 케이크 선물하기, 생일को जन्मदिनको केकलाई उपहार दिने। 동료와 차 한잔, सहपाठीहरू सँगसँगै एक कप चिया खाइदिने। 저녁이 있는 삶, 저녁이 있는 삶과 같은 캠페인 통해 साँझमा हुने खालको जीवन जस्ता जीवनसँग जोडिएका क्याम्पेनहरू, क्याम्पेन भनेको सामूहिक रूपमा गरिने कार्यक्रममा क्याम्पेन गर्ने भन्छ नि, होइन? त्यस्तो खालको क्याम्पेनहरू मार्फत चाहिँ साँझ साँझमा चाहिँ अब जीवनसँग सम्बन्धित भएका क्याम्पेनहरू मार्फत 직원들이 출근하고 싶은, कसले त? कामदारहरूले चाहिँ 출근하고 싶은, काममा जाउँ जाउँ लाग्ने खालको चाहिँ 직장이 되도록 노력하고 있습니다. कार्यस्थल हुने खालको गरी के गरिरहेछ त? प्रयास गरिरहेछ। साँझमा चाहिँ जीवन, उसको जीवनसँग जोडिएका चाहिँ के गर्ने त? क्याम्पेनहरू गरिदिने, होइन? खेलसेल यताउति गरिदिने, अर्थात् जीवनलाई स्वस्थतासँग अर्थात् कुनै प्रवचन या कुनै खानपिनसँग सम्बन्धित क्याम्पेनहरू गर्ने। क्याम्पेन भनेको के गर्ने त? चाहिँ ग्रुपिङ गरेर कार्यक्रम गर्ने भनेको क्याम्पेन गर्ने। अनि त्यसभन्दा पछाडि चाहिँ त्यस्तो भयो भने के हुन्छ त? ए, त्यहाँ गयो भने त यस्तो हुन्छ, हाम्रो कम्पनी यस्तो छ, साँझमा पनि यस्तो कार्यक्रम हुन्छ, दिउँसो नि हामीलाई बर्थडेमा नि केक दिन्छ, यस्तो यस्तो भन्ने हुन्छ नि, होइन त? त्यस्तो खालको बनाउनेको लागि प्रयास गरिरहेको छ। 경산물산의 त्यो कम्पनीको 부장, 부장 भनेको त्यहाँको डिपार्टमेन्ट प्रमुख, डिपार्टमेन्ट प्रमुखले चाहिँ, प्रमुख चाहिँ को रहेछ त? यी खाङमिन हो सी रहेछ, खाङमिन हो रहेछ, खाङमिन हो सिनुन, खाङमिन होजीले चाहिँ 신바람 나는 직장 분위기는 स्वच्छ खालको कार्यस्थलको वातावरण चाहिँ 결국 회사의 생산성과도 연결된다고 말했습니다. हो, 결국 भनेको अन्तत भनेको के? अन्तत के रहेछ त? कम्पनीको 생산성과도, 생산성과도 भनेको के रहेछ त फेरि? उत्पादन क्षमतालाई पनि जोडेर जोड्नुपर्छ भनेर बताउनु भयो उहाँले। हो, बुझ्नुभयो? ल, अब तल हेर्नुहोस् है। 강민호 씨는 경산물산의 사업주입니다. हो, त्यसको ख्यङसान मुलसानको चाहिँ 사업주 रोजगारदाता हो रे, हो त? होइन नि त, ऊ त 부장 हो, ऊ पनि कर्मचारी हो नि त त्यहाँको। यो मिल्यो त? त मिलेन। अर्को, 활기찬 직장은 직원들이 만들어 나눈 것입니다. यो 활기찬 직장 चाहिँ कर्मचारीहरूले बनाउने कुरा हो रे, हो त? हो, पहिला त्यहाँको वातावरण त्यहाँको डिपार्टमेन्ट प्रमुखले गरिदिनु पर्यो। अनि अर्को, 경산물산은 좋은 직장 분위기를 만들기 위해 노력하고 있습니다. प्रयास गरिरहेछ अरे, छ। अनि 좋은 직장 분위기는 생산성 아무 상관이 없습니다. अनि स्वच्छ कार्यस्थलको वातावरणले चाहिँ उत्पादन क्षमतालाई खासै मतलब राख्दैन रे, हो त? स्वच्छ कार्यस्थल भइसकेपछि काम गरौँ गरौँ लाग्छ, होइन? त्यसले त उत्पादन क्षमतालाई पनि त जोडिएको हुन्छ नि त। भनेपछि यो पनि हो त? होइन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बर रहेछ। अब हामी 마지막मा छौँ। के रहेछ हेर त? 기계 조립은 다양한 부품을 정확하게 결합하는 과정입니다 रे। 기계 조립은 मेसिनको जडान चाहिँ विभिन्न खालका पार्टहरूलाई, भागहरूलाई 정확하게 सहीसँग 결합하는 जडान गर्ने 과정입니다. प्रक्रिया हो, प्रक्रिया हो।
이러한 작업에는 यस्ता खालका काममा चाहिँ 각종 도구와 विभिन्न के रहेछ त औजार र 장비 उपकरण가 필요합니다। हो, विभिन्न औजार वा उपकरणहरू के चाहिन्छ त? आवश्यकता पर्छ र हामी पर्छ। र 기술자들의 정교한 기술이 요구됩니다। अनि 기술자들의 भनेको मेकानिकहरूको अर्थात् त्यहाँको सिपयुक्त कर्मचारीको 정교한 기술을 उपयुक्त खालको सिप पनि माग गरिन्छ अर्थात् आवश्यकता हुन्छ भन्न खोजेको थियो। 조립 과정에서 जडानको प्रक्रियामा 사용하는 주요 도구는 प्रयोग गरिने प्रमुख औजार चाहिँ सुफेन, स्पिनर, 드라이버, स्क्रुड्राइभर, 토크 렌치, टर्क रेन्ची, 둥이 있으며 आदि छन्। र 조립 후에는 जडान गरिसके पछाडि चाहिँ 품질 검사를 통해 गुणस्तरको चेक जाँच मार्फत 완성된 पुरा भएको 제품의 सामानको 성능을 확인합니다। त्यसको 성능लाई पनि त्यो फिचर त्यो ठिक छ कि छैन भनेर हेर्ने कुरालाई पनि के गरिन्छ त? चेक जाँच गरिन्छ। हो, त्यसको उत्कृष्टतालाई अर्थात् त्यसको चाहिँ के त पूर्णता भइसके पछाडि त्यसको चाहिँ सबै प्रक्रिया पुग्यो कि पुगेन भनेर पनि के गरिन्छ? विशेषतालाई पनि चेक गरिन्छ। अब तल हेर्नु, 품질 검사는 조립 후에 필요하지 않습니다। जडान गरिसके पछाडि गुणस्तर चेक जाँच आवश्यकतै पर्दैन अरे, हो त? होइन नि त। अर्को 기계 조립 과정에서는 मेसिनको जडानको प्रक्रियामा चाहिँ 주로 प्राय 나사를 사용합니다। पेचकिलोको प्रयोग गरिन्छ अरे, त्यहाँ भनेको छ? छैन। अनि 기계 조립에는 기술자의 숙련된 기술이 필요합니다। हो, मेसिनको जडानमा चाहिँ 기술자को अर्थात् मिस्त्रीको उत्कृष्ट सिपको आवश्यकता पर्छ अरे। आवश्यकता पर्छ? पर्छ नि त। भनेपछि यो त आवश्यकता पर्ने रहेछ। अनि 기계 조립에는 मेसिनको जडानमा चाहिँ 수페너와 드라이버가 필요하지 않습니다। स्पिनर र ड्राइभरको आवश्यकता पर्दैन अरे, हो त? त्यो त झन् बढी आवश्यकता पर्छ। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ? 3 नम्बर रहेछ। राम्रोसँग पढ्ने, किताबलाई चाहिँ रेगुलर दोहोऱ्याउने है। किताबलाई यहाँ क्वेसन ब्याङ्क पढेर क्वेसन पढिरहेछ भन्ने अनि किताब नहेर्ने होइन, किताबलाई फ्रिक्वेन्टली।